गर्नै पर्यो त, विद्यालय पढाउन गाह्रो भइरहेछ मान्छेहरूलाई, बच्चाहरू हैन। त्यो मात्रै होइन, कलेजतिर उतातिर तपाईँको पढ्न कति गाह्रो छ मान्छेहरूलाई, अति गाह्रो छ। स्वास्थ्य शिक्षा फ्री गर्नुपर्छ के सक्यो भने सरकारले। यो अहिले जति लोन लिएछ नि एडिबीबाट, यसलाई युज गरेर स्वास्थ्य शिक्षा चाहिँ फ्री गर्नुपर्छ। मान्छेले पढ्न पाउने अधिकार, बिरामी भयो भने उपचार गर्न पाउने अधिकार भएन भने त्यो राज्यको जस्तो अनुभवै हुँदैन। जतिसुकै विकास गरे पनि यो दुईवटा चाहिँ राज्यले दिनुपर्छ कि। जति नै ऊ गरे पनि यो दुईवटा दिन सकेन भने त्यो राज्यमा सरकारमा बसेर कुनै पनि अर्थ मान्छेले राख्दैन कि। त्यो गरेर दिनैपर्छ, त्यो दुईवटा फ्री गर्नुपर्छ, स्वास्थ्य शिक्षा फ्री गर्नु।
यो नयाँ नयाँ सरकारको नयाँ नयाँ जोस मलाई ठिक लागिरहेछ, राम्रो लागिरहेछ, भेरी गुड नै भन्न चाहन्छु। शुल्कको सम्बन्धमा ठिकै हो, नियमन गर्नु ठिकै हो। निजी विद्यालयले त्यसलाई सुधार गर्नु पर्यो, त्यो सरकारमा गाभ्दा गाभेर सुधार गर्दा धेरै राम्रो हुन्छ। गरिब जीवनदार विद्यालयलाई त्यो चाहिँ के सरकारले के हुन्छ नि स्कलरसिपको व्यवस्था गर्नुपर्छ, के शुल्कहरू दिने, उनीहरूको पठन पाठनहरू शिक्षा सब पठन पाठनमा चाहिँ के राहत दिनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, यो त राम्रै पक्ष हो, तर अब निगम प्राइभेट र निजी विद्यालय भनेको सरकारी विद्यालयमा त अलिकति अन्तर त आउला, त्यो आफ्नो ठाउँमा छ। तर अनावश्यक रूपमा पैसा असुल्ने जुन परिपाटी छ नि, त्यसलाई चाहिँ नि अलिक कम गर्दा राम्रो हुन्छ। अब त्यो चाहिँ पर्सेन्टेज अब 10% 5% जुन दिने भन्ने नियम छ त्यो दिनु पर्यो, त्यो हुनुपर्ने। जस्तो हस्पिटलमा त्यसै गरेको छ भने निजी विद्यालयमा पनि जेहेन्दार विद्यार्थी अब अलि आय स्रोत कम भएका विद्यार्थीले त्यो प्रोत्साहन त गरिदिनु पर्यो, त्यो एउटा चाहिँ राम्रो पक्ष हुनुपर्छ। खुलामा फ्री चाहिँ छोड्नु भएन र सुविधा अब निजी अब सरकारी सरह नै गरेर त निजी विद्यालय नचल्ला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। तर अब त्यसलाई अलिकति राम्रो तरिकाले गर्दा अब त्यो त म कसै अलिकति भन्न सकिनँ। तर के भने सरकारी विद्यालय सरहमा पाउने सुविधा पाउनु पनि पर्यो, गर्नु पनि पर्यो। निजी विद्यालय हटाउनु त सम्भव त नहोला नै होइन, तर अलिकति कन्ट्रोल राखेर उनीहरूलाई पनि मर्का नपरोस् र अरू जाने अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि मर्का नपरोस्, त्यो तरिकाले चलाउँदा राम्रो हुन्छ।
अब राज्यले नियन्त्रण गर्नु, सरकारले यसलाई नियमन गरेर एउटा उसमा एउटा शुल्कमा ल्याउनु भनेको यो राम्रो रूपमा लिन सकिन्छ यसलाई। अब कस्तो भन्दाखेरि राज्यभन्दा यहाँ चाहिँ विद्यालयहरूले आफ्नो मनोमानी गरेको अवस्था थियो निजी विद्यालयहरूले। अब त्यो निजी विद्यालयहरूको मनोमानीको अन्त्य राज्यले गर्नु नै यसलाई स्वागतयोग्य ठान्छु मैले। त्यो जेनदार गरिब विद्यार्थीको लागि राज्यले सकेसम्म सके 100% छुट नभए पनि उनीहरूको लागि पढ्न सक्ने वातावरणको सिर्जना गर्नुपर्छ यदि सही राज्य हुन्छ यदि भने, र त्यो गर्छ भन्ने अहिलेको सरकारबाट मैले आशा पनि गरेको छु।